So this is me है, बिफोर हाइकिङ जामाचो है।
हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। हामीले सुरु गरिसकेको छ है। निकिता एन्ड ललिता, शरद एन्ड रोशनी एन्ड श्वेता चाहिँ अगाडि त्यहीँ गइसकेको छ। कति 2 मिनट भएको छैन, अहिले थाक्यो। ल बिस्तारै, तर सुरुमै सुरुमै स्लो नै हिँड्नुपर्छ है। श्वेता से है।
बेलुका 6 बजीसम्म घर पुग्नु परिहाल्यो भने त्यस्तै हो। यस्तो अँध्यारोमा बाटो, जङ्गलको बाटो।
बाघ भालु हेरेर।
बाघ भालुले तँलाई हेर्छ।
बाघ हेऱ्यो मलाई हेर केटी हो। हाम्रो यात्रा जारी छ, अगाडि बढिरहेको छौँ। सिँढीहरू थपिँदैछ, पाइलाहरू चाल्दैछ, बिचबिचमा रोक्दै अलिअलि पानी पिउँदै गर्दै बढिरहेछ।
1 किलोमिटर हामीलाई ठ्याक्कै 1 घन्टा लाग्यो।
11 बजे।
बज्न लाग्यो। 9:45मा हामी अलिकति तल पुगेको थियौँ, 10 मिनट भएको थियो। 1 घन्टा लाग्यो 1 किलोमिटर। अब 3 किलोमिटर बाँकी छ।
हामी चाहिँ 2 बजीतिर पुग्छौँ।
जस्तो लाग्छ कि मलाई चाहिँ। ला, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो भनेर।
टाइम छ प्लानिङ गर्ने मान्छे होइन।
म हिजो के लाउने, के लाउने, हिजो म 12 बजीसम्म त्यही नै हो। लुगाहरू ट्राई गर्दै बसेको थिएँ।
म अघि 3 बजेतिर सुतेको भएर बिहान ऊ भएको के।
सजिलो हुन्छ। मन त्यस्तै हो। 3 बजीतिर सुतेर 6 बजीतिर उठेर।
औ।
तेरो फोटो। उनीहरूले त बोलाउँछ खानेकुराहरू। मेरो बोतल नलग्ला। त्यो 24 घन्टा चिसोमा बस्छु। चिसो तातो दुइटै बस्छु।
तर बोकेर खाँदैन नि त यसले फेरि। केराइदिन्छ ल यसलाई कसैले अब यो ठाउँमा आएर।
खोसेर लग्थ्यो होला नि।
अहिले भर्खर मैले तल देखाएको, फेरि माथि आइसकेको।
यो आउँछ होला नि त, कस्तो भिजेको है। हामी बस्छ, हामी बस्छ खान्छौँ, के भयो?
म होइन है, म होइन।
सोनाम, सोनामको गर्लफ्रेन्ड। सोनाम, काम कस्तो हुँदैछ?
सबै छैन।
कतिको अल्छी लागिरहेछ?
होइन, अल्छी लागेको छ, हाइकिङ गर्दा कसलाई अल्छी लाग्छ?
सही त थाक्यो अब।
इन्जोय गर्दैछौँ हामी।
ओहो, यति धेरै केयर अहिले नै। हाई हाई।
अहिले 38 भयो।
हामी 9:30तिर हिँडेको हो।
त्यो 9:30मा हिँडेको।
त्यो टुकटुकीवाला झर्ना भएको ठाउँमा? ए, त्यो त तारेभिर होइन? यहाँ पनि छ र झर्ना? अनि छ भन्ने थियो त।
देखाएको यहीँको होइन?
होइन, त्यो त तारेभिरको।
तर बिच बिचमा पानी राख्नुपर्ने हो क्या है?
अँ।
तर त लास्ट माथि रहेछ यार।
त्यता त लास्ट माथि, त्यो चाहिँ माथि। अनि मलाई एउटा दुइटा तिन चारवटा ठाउँमा लगाइदियो त।
पसिना आउँछ।
पसिनाको धारा।
रक्सीको बोतल आएछ नि त। रक्सी है, जुस है। ए, ककटेल।
फोटो खिच्दै हिँड्ने हो, कोही फोटो खिच्दैछन्, हिँडिरहेछन्, फनपिट भइरहेछ गाइजहरू। हिँड्दै गीत गाइरहेछन्। अनि जङ्गली इन्सेक्टहरूबाट आएको आवाजहरूले पनि धेरै सुन्दा चाहिँ इरिटेट पनि भइरहेछ। अनि जे होस् हिँडिरहेछौँ। फाइनली डेस्टिनेसन आइपुग्न लागेको छ, बोर्ड देखिसकेको छ। एन्ड सहित अलरेडी त्यहाँ पुगिसकेको छ and rest are coming.
Still Snoop Dogg and D.R.E., D.R.E., D.R.E.
Guess who's back?
Still doing that shit, Andre?
Oh, for sure.
Yeah.
Check me out. It's still Dre Day, AK. Though I've grown a lot, can't keep it home a lot. 'Cause when I frequent the spots that I'm known to rock, you hear the bass from the truck when I'm on the block. Ladies, they pay homage, but haters say Dre fell off. How? My last album was The Chronic. They wanna know if he still got it.
S S pass. Sonam मसेता।
ल, चारजना भयो। PASS pass. PASS pass. ल, ल।
Let us group परे क्या हामी?
Scissor, paper, rock.
मैले नलाको होइन, तकदिरमा रहेनछ। मायालाई भुलाउला, भुलाउला तिमीलाई।
भुलाउला तिमीलाई। भुलाउला तिमीलाई।
नेपाली हे हे चोयाको टोको, सानो माया हे हे लगाउने थोको, बैसैमा मर्छु कि क्या हे, भर सोल्टी बरोबर नढाँटी, ओ भर सोल्टी बरोबर नढाँटी।
ए, त्यो बेलुका।
कहाँनिर जानुपर्ने त्यो चाहिँ?
चबाट।
हजुर।
ईबाट। न पनि कति आयो, ल पनि कति आयो, ल ई पनि कति आयो।
ईबाट। इश्क इश्क करना कर ले, इश्क इश्क में जी ले।
रबाट। रबाट। खबाट।
हरियो डाँडामाथि हलो जोत्ने साथी।
फर्किँदै। हामी फर्किँदै।
म त फर्किँदै, मलाई फर्क्यो भने होला नि।
फर्की फर्की।
हामी बाहिर बस्दै गरौँ त। This is after hike.
Hike.
Cheers.
खोइ चेयरबाट ठोकाइन, सबजना उठाए मात्रै त नि।
मैले रेकर्ड राखिरहेको छु तँसँग छ भनेर।
के हो यो चाहिँ?
ल, we will miss you वाला।
के हो र यो चाहिँ?
त्यो त्यसमा सल, ए, ल, ह्याप्पी
यो चाहिँ के हो यो? ल, के हो यो? मलाई चाहिँ थाहा छैन त यस्तो सरप्राइज है।
ह्याप्पी फेयरवेल होइन, until next time.
Thank you so much.
अब कहिले भेट्ने हो?
के खालको हेर, मलाई त थाहा नै छैन यस्तो सरप्राइज दिन्छ।
थाहा हुने भएपछि सरप्राइज के भयो त नि? राम्ररी जा, राम्ररी बस, होइन, फेरि फर्केर आइज।
रोन लाइस क्या होइन?
बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नझिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।